सन्दीप लामिछानेको प्रकरणको विषयमा तपाईँलाई केही थाहा छ, केही हल्ला सुन्नु भएको छ?
नमस्कार। मैले यो विषयमा हल्ला चाहिँ बजारमा धेरै सुनिरहेको पनि हो र कता कता दुःख पनि लागिरहेको अवस्था छ अहिले। किन भन्दाखेरि जति पनि कुराहरू आइरहेछन् बजारमा, ती कुराले चाहिँ हाम्रो स्वयं भनौँ न लाइक अब सिङ्गो देशको लागि नै एउटा चाहिँ दुःखद घटना भन्छु क्या म त्यसलाई चाहिँ। जो चाहिँ यत्रो विश्वकप, जुन विश्वकपमा चाहिँ हाम्रो खेलाडी जसलाई हामीले चाहिँ गहना भन्छौँ राष्ट्रका, ती गहना चाहिँ राम्रो प्लेयर चाहिँ नेपालमा बसिराख्दाखेरि त्यो वर्ल्ड कपले चाहिँ कस्तो खालको भूमिका खेल्ला भन्ने भइरहेको अवस्थामा यो चिजलाई चाहिँ कसरी चाहिँ सन्दीप लामिछानेलाई चाहिँ हामीले चाहिँ वर्ल्ड कप खेल्ने, एउटा विश्वकप खेल्ने जस्तो एउटा कार्यक्रम जुन खेलकुद छ त्यो कामको लागि चाहिँ कताबाट के कसरी पहल गर्नुपर्ने हो, त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई जहाँसम्म, होइन।
एकदम एक्ज्याक्टली लाग्छ है। तर पछि तपाईँको धेरै खालको सामाजिक सञ्जालहरूमा धेरै खालको प्रश्नहरू उत्पादन भइरहेछ अथवा उत्पन्न भइरहेछ। जस्तै सन्दीप लामिछानेलाई चाहिँ नेपालको क्रिकेट एसोसिएसन नेपाल क्यानले चाहिँ पहल राम्रोसँग गरेन भन्ने खालका आरोपहरू पनि आइरहेछन् भने अर्कातर्फ फेरि सरकारी तवरबाट पनि प्रचण्ड लगायत विभिन्न सरकारी तवरबाट पनि राम्रो खालको पहुँच भएन भन्ने खालका कुरा आइरहेछन्। अर्को कुरा आइरहेछ फेरि नेपालमा भएका जुन महिला सङ्घ संस्था छन् नि, ती महिला सङ्घ संस्थाले जसरी अदालतबाट फैसला हुनु अगाडि अदालतलाई नै एउटा दबावपूर्ण जुन एउटा अवस्था सिर्जना गरेका थिए, त्यस्तै गरेर अहिले एम्बेसीलाई पनि सन्दीपलाई भिसा रोक्काको सवालमा पनि केही कुराहरू उठाइरहेका छन् भन्ने कुरालाई चाहिँ तपाईँले कसरी लिनु भएको छ कि सन्दीप लामिछानेलाई यो सजाय त यो त देशभरिलाई नै एउटा देशकै स्वाभिमान हो नि त सन्दीप लामिछाने भने, अनि यसमा तपाईँलाई कतिको दुःख लागेको छ यो कुरामा चाहिँ?
दुःख त आम 3 करोड जनतालाई नै लागेको छ यो दुःख चाहिँ, यो विषयमा सन्दीप लामिछाने चाहिँ विश्वकप खेल्न नपाउँदाखेरि। तर कुरा रह्यो जुन हाम्रो भन्नुभयो सोसाइटीमा महिलाको जुन कुराहरू छन्, होइन, ती चिजहरू दबाब भन्दाखेरि त्यति साह्रो त्यति कुराहरूले चाहिँ सायद देशमा चाहिँ बिकिहाल्नुपर्छ जस्तो लाग्दैन मलाई, होइन।
हजुर, एक्ज्याक्टली,
यो चाहिँ मलाई कस्तो लाग्छ भन्दा कोही बिकिरहेका पनि हुन सक्छन्, होइन, कसैले किन्न खोजिरहेका हुन सक्छन्। र विश्वकप जुन क्रिकेट खेल छ त्यो खेलमा चाहिँ नेपाल नजाओस् भन्ने कसैको षड्यन्त्र पनि हुनसक्छ, होइन।
हुनसक्छ।
यदि क्यानले चाहिँ साँच्चीकै यदि ऊ निर्दोष छ, यदि उसमा चाहिँ फल्ट केही पनि छैन भन्ने कुरामा हो भने क्यानले चाहिँ फुल्ली सपोर्ट गर्नुपर्ने हो, चाहे प्रधानमन्त्री थ्रुबाट होस् चाहे गृहमन्त्रीको थ्रुबाट होस्, होइन। यो चिज चाहिँ सायद उहाँहरूले चाहिँ खासै वास्ता गरेको चाहिँ मैले देखेको छुइनँ।
तपाईँले पनि महसुस गर्नु भएको छैन।
मैले एकदम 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 फिल गरेको छु मैले त्यो।
अब तपाईँको प्रसङ्गमा मैले एउटा काउन्टर संवाद मैले सिर्जना गर्ने अनुमति चाहन्छु। सन्दीप गलत छैनन् भन्ने कुरा त अदालतले नै फैसला गरिसकेको छ, किनभने जसलाई बलात्कारको मुद्दा लागेको थियो, जो केही समय थुनामा बसेका थिए, केही समय हिरासतमा बसेका थिए, उक्त व्यक्तिलाई दुईटा जन्मदर्ता बनाएर कृत्य मुद्दासम्म पनि हुन सक्ने सम्भावित जुन प्रतिवादी थिए व्यक्तिहरू, उनीहरूको कारणले गर्दाखेरि पछि अदालतले नै यो क्लियर गरेका कुरा हो कि उनले बलात्कार गरेका होइनन् नाबालिकालाई, उनी नाबालिका होइनन् भन्ने खालको कुरा त प्रष्ट अदालतले नै क्लियर बनाइसकेका कुरा हो भने यसमा सन्दीप गलत रहने कुरै भएन।
यस।
बाँकी रह्यो प्रसङ्ग भिसाको सवालमा चाहिँ एउटा देशको अस्तित्व, देशको गहना, अन्तर्राष्ट्रिय स्तर, विश्वकप भनेको त not a joke. विश्वकपमा सन्दीप लामिछानेलाई जानको लागि रोक्नु भनेको एउटा सिङ्गो सगरमाथा छ नि, सगरमाथा नेपालको एउटा जुन एउटा उच्च शिखर सगरमाथाको अस्तित्व गुमाए जस्तै गुमाउन प्रयास गर्नु होइन। त्यस्तालाई त त्यो चाहिँ देशको जनता भन्ने कि देशद्रोही भन्ने त?
राम्रो सवाल उठाउनुभयो यहाँले। तपाईँले भन्नुभयो हाम्रो सगरमाथाको चुचुरो भन्दा पनि झुकाएको जस्तो फिल भयो, होइन। तर म चाहिँ के भन्छु भन्दाखेरि यो चाहिँ सिङ्गो 3 करोड जनतालाई चाहिँ उनकी आमालाई चाहिँ जस्तो भनौँ न लाइक आफ्नी आमालाई चाहिँ माया नगरेको जस्तो फिल हुन्छ क्या, होइन।
एक्ज्याक्टली,
र यो धेरै ठुलो पाप हो, यो धेरै ठुलो पाप हो।
धेरै ठुलो पाप हो,
किनभने सन्दीप लामिछाने जस्तो व्यक्ति तपाईँको विश्वकप खेल्न नपाउनु भनेपछि यो त भन्दा दुर्भाग्य हामी यस्ता नेपालीको लागि के हुनसक्छ होला र, होइन।
एकदमै धेरै।
यो दुर्भाग्यको बिचमा पनि यदि कसैबाट त्रुटि भइरहेको छ भने पनि कृपया यसलाई अलिक बढी फोकस गरौँ।
यसलाई अलिक ध्यान दिउँ, ऊ एकदम जरुरी छ। ऊ विश्वकप खेल्नको लागि एकदम जरुरी व्यक्ति हुन्, ती राम्रा खेलाडी पनि हुन्। र कुरा आयो यो केसहरूको विषयमा, त्यो केसहरूको विषयमा खासै धेरै चाहिँ मलाई त्यति थाहा पनि भएन। त जहाँसम्म लाग्छ बजारमा आएका न्युजहरू हेर्दाखेरि सन्दीप लामिछाने मान्छे चाहिँ गलत होइनन् है, यो फसाइएका हुन्, यो चाहिँ यी कुराहरू चाहिँ फेक हुन् भन्ने कुरा चाहिँ सुन्या हो। र अरू कुरा भन्दाखेरि सबैजनाले पहल गर्नुपर्छ होइन। सन्दीप लामिछाने जस्तो व्यक्तिले चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ यो चाहिँ भारतबाट पनि दबाब हो कि जस्तो पनि लाग्छ मलाई। किनभने हाम्रो जुन बेलामा अरू गेमहरू हेर्दाखेरि चाहिँ कति इन्डियालाई पनि प्रेसर परेको छ यो गेमले। नेपालको खेलाडीहरू यस्ता भइसके उनीहरू चाहिँ विश्वमा छाइसकेका छन् हाम्रो नेपाली खेलाडीहरू। त्यो कारणले गर्दा भोलिको दिनमा चाहिँ वर्ल्ड कपलाई नै ह्याम्पर पर्छ कि भन्ने एउटा चाहिँ षड्यन्त्रको कारणले गर्दा यो राजनीति पनि भइरहेको हो कि र इन्डियाको दबाब जस्तो लाग्छ मलाई, जबकि इन्डियाले नै भिजा नदिने भन्ने कुरा गरेको हो कि जस्तो पनि लाग्छ मलाई। किनभने इन्डियासँग खेल्दाखेरिको प्रेसर धेरै थियो क्या, नेपालसँग इन्डिया खेल्दाखेरि जसरी इन्डियाले गेम भइरहेको बेलामा उनीहरूलाई धेरै प्रेसर भएको थियो क्या सन्दीपबाट। त्यसो त्यही भएको कारणले गर्दाखेरि लाग्छ मलाई जहाँसम्म माथि विदेशकै अन्तर्राष्ट्रिय दबाब हो जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ मलाई, नत्र भने खासै भिसामा प्रब्लम नआउनु पर्ने हो, ती नेसनल खेलाडी भइसकेका छन्। सो त्यही हो।
अब पछिल्लो समयमा नेपालमा भएका महिला सङ्घ संस्था, जसले महिला सङ्घ संस्थाले नेपालमा भएका पीडित महिलाहरूको उद्धार गर्ने एकातर्फ छ, एनजिओ आइएनजिओहरू जसले महिला संस्थाहरूलाई उद्धार गर्ने उद्देश्य बनाएर एजेन्डा बनाएर अगाडि बढिरहेका छन्। तर पछिल्लो समयमा जब विश्वकप खेल्न जाने सवालमा विभिन्न खालका चाहिँ प्रश्नहरू खडा भएपछि, अवरोधहरू सिर्जना भएपछि सन्दीप लामिछानेले आफै स्टेटस लेखेका थिए। के लेखेका थिए भने, मलाई फसाउनुको निमित्त, मलाई नराम्रो गर्नुको निमित्त धेरै महिला सामाजिक अभियन्ता भनाउँदाहरू मेरो पछाडि लागेका छन् र कुनै दिन आवश्यक पर्यो भने म ती सबैको नाम पनि पर्दाफास गर्छु भनेर भनेका पनि थिए। है, यो तपाईँले पनि देख्नुभयो होला र सामाजिक सञ्जालभरि सबैले देखिरहेको कुरा हो भने सन्दीप लामिछानेको स्ट्याटसमा हेऱ्यो भने यो कुरा देख्न पाइन्छ। त्यस पछाडि धेरै जनताहरूले के भनेका थिए भने त्यो कुरालाई चाहिँ बाहिर ल्याऊ, यो लुकाउनु हुन्न होइन, अब आफ्नो टाउको फुट्यो त अरूको टाउको बेलैसरी भन्ने जस्तो एउटा जुन कहावत छ, यसरी सबैले भनिरहेका थिए। त्यो अवस्थामा उनको उत्तर के रहेको थियो भने सन्दीप लामिछानेको, जुन पीडा मेरो परिवारले भोग्यो, फसाउनु त मलाई फसाइएकै हो, तर जुन परिवारले मेरो परिवारले भोग्यो, म बदलाको स्वभावको मान्छे होइन, म अरूलाई पनि त्यो परोस् त्यो म चाहन्न भनेका थिए।
हो,
तपाईँको विचारमा सन्दीप लामिछानेले उक्त आफूलाई फसाउने व्यक्ति र सन्दीप लामिछाने जस्ता दृश्य र अदृश्य रूपमा कति फसिरहेका होलान् युवाहरू, यो चिजहरू यो नामहरू गोप्य राख्नुहुन्छ जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन?
गोप्यको सवालमा यो राख्नुहुन्छ हुँदैन भन्ने प्रश्नको उत्तरमा चाहिँ समय आइसकेपछि सबै कुरा निक्लिन्छन् होइन। समय चाहिँ आउनु पर्यो। धैर्यता चुप लाएर बस्ने मान्छे लाटो हुन्छ भन्ने हुँदैन, चुप लाएर बस्ने मान्छे नि बाटो हुन्छ। सन्दीप लामिछानेको कुरामा गर्दाखेरि अब त्यो चिज फास्ट गर्ने, पर्दाफास गर्ने कुराहरू भनेका त पछिका छँदैछन् होइन। अब कति कुराहरू नबोलेको पनि ठिक होला, कति कुरा बोल्नु पनि पर्ला। अब त्यो विषयमा चाहिँ उहाँहरूले।